म पछि बोल्नुहुने प्रभुको दास पनि आइसक्नु भएको छ। मैले उहाँलाई प्रतिबद्धता जनाएको छु, ठिक्क समयमा म सिधाउँछु भनेर मैले सबै घडीहरू मेरो टाइममा राखेको छु, म समयमा सिधाउँछु। ओके, हाम्रो शीर्षक हामीलाई थाहा छ, के हो, के लेखेको छ? A time for rejoicing. Nepali भन्दाखेरि के गर्ने समय हो? रमाहट गर्ने समय। हालेलुया। हाम्रो रमाहट सांसारिक प्रकारले र संसारमा होइन। Praise the Lord. आमेन। आएन, आमेन आएन। हालेलुया, हालेलुया। हाम्रो रमाहट परम प्रभु परमेश्वरबाट आउँदछ। Praise the Lord. र हामी रमाउँछौँ, परम प्रभुमै रमाउँछौँ, उहाँमा नै तपाईँ र म आनन्दित हुन्छौँ। Praise the Lord. Hallelujah, hallelujah. मेरो शीर्षकमा हालेलुया नभनेको तपाईँलाई सुख हुँदै हुँदैन, त्यसले हालेलुया त भन्नै पर्ने हुन्छ तपाईँहरूलाई। म यसलाई के भन्छु भन्दाखेरि स्वर्गमा हाम्रो काम के हुन्छ? परमेश्वरको प्रशंसा गर्ने, हालेलुया भने यो चाहिँ प्र्याक्टिस गर्ने ठाउँ हो, हामीले अभ्यास गर्ने ठाउँ हो। यहाँ गरेन भने स्वर्गमा तपाईँलाई अलिक अल्छी लाग्छ, त्यहाँ पनि यहाँ हालेलुया भन्नु हुँदैन। त्यस कारण अहिले नै हामी भन्छौँ हालेलुया। ओके, म तपाईँहरूलाई एकदमै झट्टाझट्टै फटाफट म सातवटा कुराहरू तपाईँहरूसँग म सेयर गर्न चाहन्छु, जुन चाहिँ कुराले तपाईँ र मलाई परमप्रभुमा त्यसले आनन्दित तुल्याउँछ। सातवटा बुँदामा मैले लिएर आएको छु, जुन कुराले तपाईँ र मलाई आनन्दित तुल्याउँछ, हर्ष तुल्याउँछ, खुसी तुल्याउँछ, त्यसमा तपाईँ र म रमाउँछौँ। Praise the Lord. Hallelujah, hallelujah. मेरो मित्रहरू पढ्दैछन्। ओके, म फटाफट सातवटा कुराहरू के के हुन् भनेर म फटाफट भन्न चाहन्छु। पहिलो खण्ड हामीले हेरौँ र पहिलो बुँदामा हामी हेर्नेछौँ आमोसको पुस्तक। एकजना मलाई बाइबल पढ्ने मलाई मानिसले चाहिँ फटाफट बाइबल खोलेर पढिदिनु। आमोसको पुस्तक 5 अध्यायको 4 पद कसैले पढिदिनुहोस् त।
इजरायलका घरानालाई परमप्रभु यसो भन्नुहुन्छ, मलाई खोज र बाँच।
ओके, ओके, के भन्नुहुन्छ अरे परमेश्वरले? मलाई खोज र अनि त के गर अरे बाँच भनेर हामी देख्न सक्दछौँ। र पहिलो बुँदामा हामीले हेर्नेछौँ के हो भन्दाखेरि हामी परमेश्वरलाई खोज्नु पर्दछ। Praise the Lord. जब हामी साँचो परमेश्वरलाई तपाईँ र म खोज्छौँ, उहाँको खोजी गर्छौँ, त्यो साँचो खोजीले तपाईँ र मलाई परमेश्वरको आनन्दतर्फ त्यसले डोर्याउँछ। Praise the Lord. Hallelujah. मेरो जीवन कहानी तपाईँलाई छोटकरीमा भन्दाखेरि म बाल्यकालदेखि नै एकदमै असजिलो प्रकारले हुर्किएको व्यक्ति। मलाई लाग्थ्यो संसारमा मेरो लागि आनन्द र सुख कहीँ पनि छँदै छैन, कुनै पनि व्यक्तिले मलाई आनन्द दिन सक्दैन भन्ने मनस्थितिमा म थिएँ। छोटकरीमा भन्दाखेरि सबै कुराहरू मेरो राम्रै थियो, राम्रै प्रकारले पढिरहेको व्यक्ति, पढेको मैले दिल्लीमा मेकानिकल इन्जिनियरिङ पढेको, तर मलाई के लाग्थ्यो यो इन्जिनियरिङ पढेर पनि मेरो जीवनमा केही पनि यस स्थितिमा म पुगेँ कि अब मर्नु बाहेक मेरो लागि अरू कोही पनि उपाय छैन। छोटकरीमा भन्दाखेरि मसँग सँगै पढ्ने मेरो रुममेट साथी विश्वासी हुनुहुन्थ्यो। उहाँले मलाई चर्च लाने कोसिस गर्यो। मैले सफा प्रकारले उहाँलाई भन्थेँ, भाइ हेर्नुहोस्, म हिन्दू हो, हिन्दू भएर जिउन चाहन्छु र हिन्दू भएर मर्न चाहन्छु, तिम्रो क्रिस्चियन विश्वास गाई खाने धर्म चाहिँ म विश्वास गर्न चाहदिनँ। तर परमेश्वरले मलाई अनुग्रह गर्नुभयो। केही समयपछि परमेश्वरलाई विश्वास गर्ने मौका भयो, परमेश्वरलाई मैले विश्वास गरेँ र जुन दिनदेखि मैले विश्वास गरेँ र परमेश्वरलाई खोज्ने कार्य मेरो जीवनमा मैले सुरुवात गरेँ, त्यो दिनदेखि आज कमसेकम आज 34 वर्ष भयो प्रभुलाई पाएको र प्रभुलाई खोजेको। त्यसको परिणाम मैले के भन्दाखेरि परमेश्वरले मलाई उहाँको त्यो अदृश्य शान्ति, अदृश्य आनन्द पूर्ण प्रकारले प्रभुले म र मेरो जीवनमा दिनुभएको छ। Praise the Lord. बाइबलले बताउँदछ परमेश्वरलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। Praise the Lord. Hallelujah.
बाइबलले के भन्दछ? परमेश्वरलाई खोज्नेहरूलाई परमेश्वरले प्रतिफल दिनुहुन्छ। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ। परमेश्वर असल भएको कारण जब हामी उहाँलाई खोज्छौँ, उहाँले तपाईँ र मलाई उहाँले आनन्दित तुल्याउनुहुन्छ। Praise God, hallelujah. तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, संसारमा शान्ति आनन्द भन्ने शब्दमा मात्रै सीमित रहेको छ। मानिसहरू शान्ति खोजिरहेका छन्, आनन्द खोजिरहेका छन्, तर संसारमा उनीहरूले भेटाउन सकेका छन्। तर तपाईँलाई मैले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ कि हामीले साँचो परमेश्वरलाई प्राप्त गरेर, जीवित परमेश्वरलाई प्राप्त गरेर त्यो साँचो आनन्द र रमाहट केवल प्रभु येशूमा मात्रै हामीले प्राप्त गरेका छौँ। हालेलुया। त्यसकारण यहाँ लेखेको छ, उहाँलाई खोज अनि तिमीहरू जिउनेछौ। अब कुरा आयो, हामी परमेश्वरलाई हाम्रो जीवनमा कति खोज्छौँ त? कति खोज्छौँ हामी परमेश्वरलाई? एउटा व्यक्तिले, एउटा जवान व्यक्तिले एउटा निर्णय गरेछ कि अब म मेरो जीवनमा परिवर्तन ल्याउनु पर्दछ, म परमेश्वरलाई खोज्नु पर्दछ भनेर उहाँले निर्णय गर्नुभएछ। त्यसपछि उहाँले दिनभरिको तालिका बनाउनु भएछ। अब बिहान उठेदेखि बेलुकासम्म के के गर्ने भनेर उहाँले तालिका बनाउनु भएछ। उहाँले भन्नुहुन्छ कि म 5 बजेदेखि 6 बजेसम्म म उठ्छु, परमेश्वरको वचन पढ्छु, प्रार्थना गर्छु, मनन गर्छु। 6 देखि 7 नुहाउने, तयार हुने, के के गर्ने अरू गर्छु भनेर उहाँले तालिका बनाएर सुत्नु भएछ। अर्को दिन ओके कति बजे उठ्छु भनेको थियो? 5 बजे। अनि 5 देखि 6 प्रार्थना, बाइबल अध्ययन, मनन गर्छु भनेर उहाँले तालिका त्यो दिन आज गल्तीले 6 बजे उठ्नु भएछ। अब उहाँको परमेश्वरको खोजी र उहाँको प्रार्थना बडो सिम्पल भएछ। उहाँले उठेर प्रभु तपाईँको समय सिद्धियो, आमेन। हामी कतिचोटि सुन्दाखेरि अलि हाँसो जस्तो लाग्छ, कतिचोटि तपाईँ र मेरो परमेश्वरलाई खोज्ने तरिका, खोज्ने आदत, हामीले बनाएका कुराकानी यस्तै यस्तै कतिचोटि हाम्रो जीवनमा बन्दछ। जब हामी परमेश्वरलाई खोज्दैनौँ, जब परमेश्वरलाई तपाईँ र म बिर्सी पठाउँछौँ, जब परमेश्वरको कार्यलाई हामी याद गर्दैनौँ, हामीले कहिले पनि परमेश्वरको साँचो शान्ति र साँचो आनन्द हामीले प्राप्त गर्न सक्दैनौँ। इजरायलको ठुलो दुर्घटना हामीले हेऱ्यौँ भने जब जब इजरायलीहरूले परमेश्वरलाई खोजेनन्, तिनीहरूको जीवनमा दुर्गति मात्रै भयो। उनीहरूको जीवनमा शान्ति भएन, आनन्द भएन, रमाहट गर्न सकेन। तर हामी परमेश्वरलाई आज धन्यवाद दिन पर्दछ कि तपाईँ र मलाई परमेश्वरले त्यो ठाउँमा आज लिएर आउनुभएको छ। उहाँलाई खोज्ने हृदय, मन तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। यी दिनहरूमा साँच्चै नै परमेश्वरको साँचो रमाहट हामी चाहन्छौँ, प्रभुमा रमाउन चाहन्छौँ भने गर्नु अरू केही पनि पर्दैन। परमेश्वरलाई दिलो ज्यानले, तन मनले, सम्पूर्ण हृदयले, सम्पूर्ण समर्पणको साथ उहाँलाई खोजौँ। Praise the Lord. कुनै कुरामा कम्प्रोमाइज गर्दाखेरि फरक खाँदैन। बिहान एक्सर्साइज गर्न कम्प्रोमाइज गर्दाखेरि नोक्सान हुँदैन। खानेकुरामा हामीले कम्प्रोमाइज कति कुरा गर्दाखेरि कम्प्रोमाइज गर्दाखेरि हानि नोक्सान हुँदैन। तर परमप्रभुलाई खोज्ने कुरामा तपाईँ र म कम्प्रोमाइज र हामीले यदि त्यो कुरामा ध्यान दिएनौँ भने हाम्रो जीवनको मूल कुराहरू हाम्रो जीवनबाट घटेर जान्छ। हुनसक्छ हामी परमेश्वरको सेवा गर्छौँ होला, परमेश्वरकै नाउँ लिएर हिँड्छौँ होला, तर तपाईँ मैले साँचो प्रकारले उहाँलाई खोज्दैनौँ भने त्यो आनन्द तपाईँ र ममा रहन सक्दैन। त्यसकारण यी दिनहरूमा परमेश्वरले हामीलाई साँचो रमाहट गर्नका लागि साँचो हृदयले परमप्रभुलाई खोजौँ। उहाँलाई खोज्दाखेरि उहाँलाई हामीले भेटाउँछौँ। जब हामी उहाँलाई भेटाउँछौँ, परमप्रभुले तपाईँ र मलाई उहाँले आनन्दित तुल्याउनुहुन्छ। हालेलुया। त्यसकारण परमेश्वरले त्यो हृदय तपाईँ र ममा परमेश्वरले सिर्जेको होस्। मलाई बाइबलका दुईटा व्यक्तिहरू साह्रै मनपर्छ। अब्राहम भन्ने व्यक्ति हामी सबैलाई थाहा छ। जहाँ गए तापनि जब उनी बसोबास गर्नका लागि तयारी हुन्छन्। एउटा काम अब्राहमले गर्दा उनी परमेश्वरको वेदी बसाएर परमप्रभुको आराधना गर्ने चलन आदत अब्राहमको जीवनमा थियो। Praise the Lord. अर्को व्यक्ति मलाई मनपर्छ, नाम याकुब, छट्टु हो, तर उसको एउटा राम्रो बानी के छ भन्दाखेरि जहाँ गए तापनि जस्तै परिस्थितिमा पनि परमेश्वरको वेदी बनाएर परमेश्वरलाई खोज्ने मन हृदय याकुबभित्र थियो। Praise God, hallelujah. म आज तपाईँ र मलाई चुनौती दिन चाहन्छु के त्यो हृदय लिएर तपाईँ र म यहाँ छौँ, त्यो मन लिएर हामी यहाँ बसेका छौँ, त्यो मनले के तपाईँ र मैले परमेश्वरलाई खोजेका छौँ कि छैनौँ त? हामी आफै मूल्याङ्कन गरौँ। र दोस्रो कुरा म छिटो लान चाहन्छु। दोस्रो कुराले जसले तपाईँ र मलाई आनन्दित तुल्याउँछ, यहाँ लेखे प्रेरित दुई हामीले हेर्नेछौँ, माफ गर्नु, हितोपदेश 19:23 पद हामी पढौँ। हितोपदेश 19:23 पद। दोस्रो कुरा जुन कुराले तपाईँ र मलाई आनन्दित तुल्याउँछ।
परमप्रभुको भयले जीवनतिर डोर्याउँछ र मानिस ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुँदैन।
हजुर, आमेन, हालेलुया। हामी यहाँ देख्छौँ परम प्रभुको भयले त्यसलाई जीवनतिर डोर्याउँछ र उसले जे गर्छ त्यसमा त्यो आनन्दित हुन्छ, सन्तुष्टि हुनेछ, ऊ डगमगाउँदैन र उसलाई कुनै हानि नोक्सानले उसलाई छुँदैन अरे। Praise the Lord. भनाइको तर्फ हामी परमेश्वरको भय मानौँ, अरू कुनै कुराको भय मान्नु पर्दैन। जब हामी परमेश्वरको भय मान्छौँ, हामीलाई थाहा छ परमप्रभुको भयले हामीलाई कहाँ कहाँ लान्छ र कस्तो कुरा गर्छ। म त्यता जान चाहदिनँ र यही पदलाई म डोर्याउन चाहन्छु कि परमप्रभुको भयले तपाईँ र मलाई जीवनतिर डोर्याउँछ। Praise the Lord. जुन चाहिँ जीवन येशू प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, अनन्त जीवन, अजिम्मरी जीवन, कहिले नाश नहुने जीवन, कसैले पनि खोज्न नसक्ने जीवन दिएर तपाईँ र मलाई आनन्दित तुल्याउँछ। Praise the Lord. परमेश्वरको भयले तपाईँ र मलाई जीवन र जीवनबाट कहाँ आनन्दित तुल्याउँछ। त्यहाँ लेखेको छ कि ऊ चाहिँ सन्तुष्टि रहन्छ। परमप्रभुको आनन्दले तपाईँ र मलाई तृप्त पार्दछ। Praise the Lord. आनन्दित तुल्याउँदछ। आज हामी यस्तो संसारमा बाँचिरहेका छौँ, मानिसहरू सन्तुष्टि छैनन्, खुसी छैनन्। सबै कुराहरू मानिसको हातमा छ, तर मानिसको जीवनमा सन्तुष्टि र तृप्तिपना छैन। तर हामी यहाँ बाइबलमा पढ्न सक्दछौँ कि परमेश्वरको भयले तपाईँ र मलाई जीवनतिर डोर्याउँछ र त्यसले मलाई र तपाईँलाई तृप्त बनाउँदछ। हालेलुया। आनन्दित तुल्याउँदछ, खुसी तुल्याउँदछ। तपाईँ र म सन्तुष्टि भएर परमप्रभुको सामु हामी उभिएर परमेश्वरको साँचो आनन्द आराधना गरेर तपाईँ र म रमाउन सक्छौँ। र त्यसको तलतिर भागमा त्यसलाई कुनै पनि हानि नोक्सानले छुनेवाला छैन अरे। त्यसको अर्थ जब परमेश्वरले हामीलाई त्यो आनन्दित तुल्याउँछ, जब हामी उहाँको आनन्दमा हामी रहन्छौँ, त्यो आनन्दले तपाईँ र मलाई हरेक प्रकारका सुरक्षाको घेरामा राख्छ। कुनै अनिष्ट तपाईँ र मेरो छेउमा आउन सक्दैन, तपाईँ र मेरो जीवनलाई कुनै पनि कुराले हल्लाउन सक्दैन, डराउन सक्दैन, किनभने परमेश्वरको आनन्दले तपाईँ र मलाई उहाँको सुरक्षाको घेरामा राख्दछ। Praise the Lord. आज हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ कि त्यो परमेश्वरको भय अघि हामीले दिउँसो पनि क्लासमा सुनेका थियौँ, होइन? त्यो पहिलो शताब्दीको मण्डलीमा तिनीहरूको बिचमा परमप्रभुको भय उत्पन्न भयो। Praise the Lord. आज हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ कि साँचो परमेश्वरको भयले तपाईँ र मलाई पहिलो कुरो जीवनतिर डोर्याउँछ, तपाईँ र मलाई सन्तुष्टि र तृप्त पार्छ।
र त्यसले हामीलाई सुरक्षाको घेरामा हामीलाई राख्छ र हामीलाई चाहिँ आनन्दित तुल्याउँछ भन्ने कुरालाई तपाईँले मैले यसबाट हामी देखेका छौँ। र तेस्रो कुरा जुन चाहिँ कुराले तपाईँ र मलाई सन्तुष्टि र तृप्त र खुसी तुल्याउँछ, हामी बाइबलको एउटा हामी खण्ड हामी पढ्नेछौँ, पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 सम्मका पदहरू। पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 सम्मका पदहरू कसैले पढिदिनु होला।
संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन।
ओके, संसार र संसारका थोकलाई के गर्नु नगर्नु अरे? प्रेम नगर। जसले संसारको थोकलाई प्रेम गर्छ, परमेश्वरको प्रेम त्यो मानिसभित्र रहँदैन। Praise the Lord. र हामीले ख्याल गर्नुपर्दछ कि परमेश्वरले हामीलाई जसरी हामीलाई रमाहट दिनुहुन्छ, आनन्दित तुल्याउनुहुन्छ। तर यो खण्डलाई हामीले जब हामी मनन गर्दछौँ, जब हामी संसार र संसारको थोकलाई हामी प्रेम गर्छौँ भने परमेश्वरको प्रेम हामीमा रहँदैन र परमेश्वरको खुसियाली हामीमा रहँदैन। र यसले देखाउँछ कि संसार र संसारको थोकलाई के नगर्नु अरे? प्रेम नगर्नु। संसारको प्रेम हामीभित्र भयो भने परमेश्वरको प्रेम हामीभित्र छैन। परमेश्वरको प्रेम छैन भने तपाईँ र म साँचो आराधना र साँचो रमाहट परमेश्वरमा गर्न सकिँदैन भन्ने कुरालाई हामी देख्न सक्दछौँ। एउटा व्यक्तिले यसरी भनेको मैले सुनेको छु र यो वास्तविक हो कि मण्डली चाहिँ यस संसारमा संसारलाई प्रभाव पार्नका लागि परमेश्वरले राख्नु भएको। हालेलुया। भन्न खोजेको मण्डली त्यस्तो ठाउँ हो, त्यस्तो संस्था हो, त्यस्तो परमेश्वरको कार्य हो। यो मण्डली संसारमा गएर संसारका व्यक्तिहरूलाई के गर्नुपर्छ? प्रभाव पार्नु पर्दछ, त्यसको असर बनाउनु पर्दछ। अघि हामीले प्रेरितको 2 अध्यायको 42 देखि 47 पढ्दाखेरि मण्डलीको प्रभाव यति ठुलो भयो कि मानिसहरू प्रभुलाई चिन्नका लागि मण्डलीमा आएको कुरालाई हामी देख्न सक्दछौँ। अर्को खण्डमा तपाईँले पढ्नुभयो भने प्रेरित 17 अध्यायको 10 देखि तपाईँले पढ्नुभयो भने त्यहाँ बेरियाको बारेमा, त्यहाँ बेरियाको विश्वासीहरूको बारेमा उल्लेख गरेको छ। सबै कुरा हामी त्यहाँ हेर्दा एउटा कुरा मलाई एकदमै त्यहाँ एकदमै स्वाद लागेको म तपाईँलाई भन्न चाहन्छु। तिनीहरूको जीवन, तिनीहरूको प्रभाव, तिनीहरूको गवाहीले, मण्डलीको गवाहीले धेरै उच्च घरानाका व्यक्तिहरूले विश्वास गरे भन्ने कुरालाई हामी देख्न सक्दछौँ। हालेलुया। म र तपाईँलाई म यही चुनौती, तपाईँ र मेरो क्रिस्चियन जीवन, मण्डलीको जीवन कस्तो छ त? अरूलाई हामीले कति प्रभाव पारेका छौँ, कस्तो रोल तपाईँले मैले खेलेका छौँ, त्यसमा भर पर्दछ। कस्तो जीवन तपाईँले मैले ज्ञापन गरेका छौँ, त्यसमा भर पर्दछ। यदि हामी पनि संसारका व्यक्ति जस्तै भएर जियौँ भने, हामीले जीवन यापन गर्यो भने संसारलाई तपाईँले मैले परिवर्तन गर्न सकिँदैन। र एउटा मान्छेको भनाइको यसलाई यसरी राख्न चाहन्छु। अब 21औँ शताब्दीमा चाहिँ के भयो भन्दाखेरि संसारको प्रभाव चाहिँ मण्डलीभित्र प्रवेश गरेको छ। र अर्को शब्द, संसार चाहिँ कहाँ पसेको छ त? मण्डलीभित्र प्रवेश गरेको छ। हामीले उनीहरूलाई प्रभाव पार्नुपर्ने हो, तर आज के गर्ने, संसारका थोकले, संसारका कुराले मण्डलीलाई असर बनाएको छ। त्यसकारण हामी अगुवा भएको कारणले, हामी सेवक भएको कारणले गर्दाखेरि यो कुरालाई धेरै ध्यान दिनुपर्दछ। साँच्चै नै जब यो कुराहरू हामी देख्छौँ मण्डलीमा, परमेश्वरको रमावट हराएर जान्छ, प्रभुमा आनन्दित हुने कुराहरू हराएर जान्छ र मण्डली प्रभाव बिनाको र कुनै असर पार्न नसक्ने मण्डली भएर सेलाएर जान्छ। त्योभन्दा अगाडि नै तपाईँ र म चनाखौँ, प्रार्थना गरौँ, भनौँ प्रभु तपाईँको त्यो आज्ञामा हामी बस्न सकौँ, ताकि साँच्चै नै तपाईँलाई प्रेम गर्न, तपाईँको सेवा गर्न र तपाईँमा आनन्दित हुन तपाईँले मलाई मद्दत गर्नुहोस् भनेर। चौथो कुरा हामीले यूहन्नाको सुसमाचार 7 अध्यायको 37 र 38 पद हामी पढ्नेछौँ, जुन कुराले तपाईँ र मलाई परमेश्वरमा रमावट र आनन्दित तुल्याउँदछ। हामी पढौँ यूहन्नाको सुसमाचार 7 अध्यायको 37 र 38 पद।
अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्।
ल हुन्छ, त्यहाँ एउटा शब्द जसले म माथि के गर्छ अरे? विश्वास गर्छ। परमेश्वरमा गरेको साँचो विश्वासले तपाईँ र मलाई परमेश्वरको आनन्दमा परिणत गर्छ भन्ने कुरालाई हामीले यो भागबाट हामी देख्न सक्दछौँ। हामी परमेश्वरमा विश्वास गर्छौँ, धोका दिने व्यक्ति शैतान दियाबलोसको भनाइ र कुराइमा तपाईँ र म विश्वास गर्दैनौँ। हामी सबैलाई थाहा छ आदम र हव्वाको दुर्घटनाहरू केही पनि होइन। परमेश्वरमाथि विश्वास गर्नुको साटोमा दियाबलोस शैतानको कुरामा उनीहरूले बढी ध्यान दियो, मन लगायो, उसका कुरा सुन्यो र उनीहरूको जीवनको सबै कुराहरू उनीहरूले गुमाए। परमेश्वरको सम्बन्ध गुमाए, परमेश्वरको आनन्द गुमाए, परमेश्वरको योजनाहरू गुमाए, जीवनको उद्देश्य गुमाए र आफै पनि परमेश्वरबाट टाढिएको कुरालाई हामी देख्न सक्दछौँ। त्यसकारण जब तपाईँले मैले साँचो परमेश्वरमाथि जुन चाहिँ विश्वास राखेका छौँ त्यसमा तपाईँ र म दृढ रहनु पर्दछ। नटकमकाउने, संसारका कुनै पनि कुराले तपाईँ र मलाई नछुने त्यो बलियो प्रकारले समय राख्नुपर्छ। पावलले तिमोथीको पुस्तक मैले मेरो विश्वासलाई दरिलोसँग थामिराखेको छु। Praise the Lord. तपाईँ र मैले यी दिनहरूमा मलाई यो कुरा भन्न लागि तपाईँ र मेरो समय कस्तो छ हामीलाई थाहा छैन, देशको परिस्थिति कस्तो हुन्छ हामीलाई थाहा छैन, आउने दिनहरूमा तपाईँ र मेरो अवस्था कस्तो थाहा छैन। यो देशमा हो दुईटा कुरा पक्कै पनि यी दिनमा हामीले देखे, परमेश्वरको काम यो देशमा बढेर जाँदैछ। Praise the Lord. कतिले प्रभुलाई धन्यवाद भन्न चाहनुहुन्छ? प्रभुको कार्य बढ्दैछ, बढ्दै जानेछ, रोक्नेवाला छैन। अर्को कुरा पनि तपाईँलाई मैले भनिदिनुपर्छ, यो देशमा प्रभुको जनहरूको विरोधमा उभिने तत्त्वहरू आउँछ र सतावट तीव्र प्रकारले आउनेछ। शैतान नाच्दैछ, तपाईँ र मलाई नाश पार्नका लागि अनेक प्रकारका युक्ति र योजनाहरू दियाबलसले बनाउँदैछ। त्यति बेला तपाईँ र म कसरी उभिने त? हामी के साँचो परमेश्वरमाथि त्यति बेला पनि जस्तै अवस्थामा पनि के तपाईँ र म रहिरहन्छौँ, साँचो परमेश्वरको आराधना गर्छौँ, साँचो परमेश्वरको सेवा गर्छौँ कि तपाईँ र म पछाडि हट्छौँ? तपाईँले मेरो लागि चुनौती छ, नेपालको मण्डलीको लागि चुनौती आउँदैछ। त्यसकारण यो समय हो तपाईँ र म दरिलो भएर, एकतामा रहेर, परमेश्वरको शान्तिमा रहेर त्यो परमेश्वरमाथि हामीले गरेको दृढ विश्वासलाई तपाईँ र मैले थामिराख्नु पर्दछ। समय यस्तो आएको, सबै कुराहरू सेलाएर जाने समय आएको छ। धेरै व्यक्तिहरूले सम्झौता गर्ने समय आइरहेको छ। मलाई मेरो ठुलो बाबु अहिले त 27 वर्ष भइसक्यो, अनि ऊ सानो हुँदाखेरि मेरो छिमेकीले जहिले पनि माया गर्ने अनि उसलाई चक्लेट ल्याइदिनुहुन्थ्यो कि। अनि एक दिन के भन्नुभयो भन्दाखेरि, बाबु यो चक्लेट म तिमीलाई दिन्छु, तिम्रो टी सर्ट खोलेर देऊ न। उसले फुत्ता टी सर्ट खोलेर त्यो दाइलाई दिइहाल्यो, उसले चक्लेट ल्यायो। गरेको केही पनि होइन, हामीले बुझ्ने भाषामा सानो दुईटा चक्लेटको लागि उसले आफ्नो लुगा पनि सम्झौता गरेको। आज हुनसक्छ तपाईँ र मेरो विश्वासलाई सम्झौता गराउनका लागि शैतानले, दियाबलसले थुप्रै प्रकारका युक्तिहरू लिएर आउँदैछ। तपाईँ र मेरो बिचमा खलबलाउने कुरा लिएर आउँदैछ, अशान्तिको कुराहरू लिएर आउँदैछ, अनेक प्रकारका शिक्षाहरू लिएर आउँदैछ, अनेक प्रकारका दुष्ट युक्तिहरू मण्डलीमा ल्याएर तपाईँ र मलाई खलबलाउनका लागि र परमेश्वरबाट टाढा बनाउनका लागि ल्याउँदैछ। त्यसकारण तपाईँ र म जागा रहौँ, होसियार रहौँ, प्रार्थनामा रहौँ। नेपालको मण्डली यति बेला हामी प्रेममा, एकतामा, प्रार्थनामा सँगै भएर हामी उभिन्छौँ भने कुनै पनि संसारको तत्त्वले तपाईँ मलाई हल्लाउन सक्दैन। Praise the Lord. त्यसकारण पावलले भन्दछन् कि ख्रीष्टको प्रेमबाट मलाई कसले अलग गर्ने? हालेलुया। हात उठाएर भन्न सक्छौँ, ख्रीष्टको प्रेमबाट मलाई कसले अलग गर्ने? हालेलुया। संसारमा कुनै पनि तत्त्व अहिलेसम्म जन्मेको छैन जुन चाहिँ तत्त्वले तपाईँ र मलाई ख्रीष्टबाट अलग गर्न सक्छ। हालेलुया। शक्तिहरू खडा भए, महान व्यक्तिहरू खडा भए, ती महान व्यक्तिहरूले मण्डली र मण्डलीका व्यक्तिहरूलाई नाश गर्नका लागि थुप्रै कार्यहरू गरे। मलाई एक्ज्याक्टली थाहा छैन, भएको घटना हो। अब एउटा देशमा यस्तो व्यक्तिले चुनौती गर्यो कि अब यो क्रिस्चियनहरूको बाइबल चाहिँ अबको केही समयमा लोप भएर जान्छ, हराहरा जानेछ। कथालाई छोटकरीमा भन्दाखेरि त्यो व्यक्ति बित्यो, पछि त्यो घरलाई, त्यही मान्छेको घरलाई उसलाई त्यसलाई बिक्रीमा राख्यो। थाहा छ कसले किन्यो? बाइबल सोसाइटीले त्यो घर किनेर त्यहाँ चाहिँ छापा खाना राखेर त्यो घरबाटै बाइबल छापेर सारा संसारभरि पुग्यो। हालेलुया। परमेश्वरका जनलाई र परमेश्वरको कार्यलाई रोक्नका लागि कुनै पनि शक्ति जन्मेको छैन र केही पनि गर्न सक्दैन। तपाईँ र म त्यो परमेश्वरलाई र उहाँको माथि भएको विश्वासलाई तपाईँ र मैले समाइराख्छौँ। Praise the Lord. हामी यी दिनहरूमा परमेश्वरले हामीलाई अनुग्रह गरून्। हामीलाई थाहा छ हाम्रो शक्तिमा हामी केही पनि गर्न सक्दैनौँ। हामीलाई परमेश्वरले महान शक्ति, परमेश्वरले त्यो पवित्र आत्मा तपाईँ र ममा दिनुभएको छ। Praise the Lord. दिनुभएको छ। कतिलाई दिनुभएको छ हेरौँ। हालेलुया। तपाईँ यो पानीहरू खेल्ने नेपालमा त्यति छैन, म त इन्डियामा जाँदाखेरि त्यो त्यहाँ वाटर किङडम भन्ने छ, अनि पानी नै पानीहरूको खेल खेल्ने छ। एक ठाउँ जाँदाखेरि साह्रै मन पर्यो, ठुलो ट्याङ्की माथि राखेको छ, सरी त्यो ट्याङ्की, त्यसमा पुरै पानी भर्ने, अनि तपाईँ चाहिँ तल गएर बस्नुपर्ने, त्यो मिसिनले त्यो पानी चाहिँ तपाईँमाथि खनाइदिन्छ कि, अनि यति आनन्द हुन्छ। परमेश्वर तपाईँ र मलाई पवित्र आत्मा दिने मात्रै होइन, तपाईँ र म माथि परमेश्वरको आत्मा हामीमा खनाइनेछ। Praise the Lord. Hallelujah, hallelujah. प्रभुको प्रतिज्ञा छ, अन्तिम दिनहरूमा म मेरो आत्मा सबै प्राणीहरूमाथि खनाउनेछु। Praise the Lord. Hallelujah. म विश्वास गर्छु नेपालको मण्डली आफ्नो कुरामा होइन, परमेश्वरको आत्मामा भर परेर त्यो विश्वासमा दृढ भएर जब हामी उभिन्छौँ, जस्तै पनि सतावट, जस्तै पनि खेदोहरू हामी थेगेर परमेश्वरको कार्य र उहाँको राज्यको वृद्धि गराउनका लागि तपाईँ र म तत्पर रहने नै छौँ। Praise the Lord. मलाई एफिसी 1 अध्यायको 3 पदमा त्यहाँ लेखिएको छ, एउटा कुरा छ, तिनीहरू थाकेनन् भनेको छ। Praise the Lord. Hallelujah. नेपालको मण्डली प्रभुको सेवा गर्नका लागि थाक्नेवाला छैन। Praise the Lord. विश्वास गर्नेले हात उठाएर हालेलुया भनौँ। हालेलुया। छेउको व्यक्तिहरूले भन्नुहोस्, तपाईँ प्रभुको लागि थाक्नुहुने छैन। हालेलुया। भन्नुहोस्, दाहिने देब्रे अगाडि पछाडि भन्नुहोस्, प्रभुको लागि, प्रभुको सेवाकाईको निम्ति तपाईँ थाक्नु, कसेर स्वर खोलेर भन्नुहोस् न। हालेलुया। मेरो समय अब 2-3 मिनट मात्रै बाँकी छ, म सिध्याउन चाहन्छु र के म अलिकति छोटाइदिन्छु। त्यसपछि छैटौँ कुरा हामी हबक्कुकको पुस्तक 3 अध्यायको 17 देखि 19 पढौँ त। हबक्कुकको पुस्तक 3 अध्यायको 17 देखि 19। हबक्कुकको पुस्तक 3 अध्यायको 17 देखि 19 सम्मका पदहरू हामी सबैलाई कण्ठै गर्नुपर्ने हो। हबक्कुकले आफ्नो भनाइ राखेको कुरा सबैलाई थाहा छ। 3 को 17 देखि 19 सम्म।
अन्जीरका रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु।
आमेन, आमेन। यहाँ भनाएको छ कि म साँचो परमेश्वरको म के गर्नेछु अरे? आराधना गर्नेछु। Praise God. कस्तो परिस्थितिमा, जीवनमा परिआउने हरेक परिस्थितिमा म परम प्रभुको आराधना गर्नेछु, उहाँको प्रशंसा निरन्तर म गर्ने नै छु। Praise the Lord. भजन सङ्ग्रह 103 के भन्दछ? हे मेरो प्राण परम प्रभुको प्रशंसा गर, हे मेरो अन्तस्करण उहाँको नाउँको स्तुति गर, उहाँले गरेका उपकारहरू नबिर्से। Praise the Lord, hallelujah. दाउदले आफ्नै हृदयलाई भन्दछन् कि हे मेरो हृदय परम प्रभुको आराधना गर, हे मेरो अन्तस्करण उहाँको नाउँको स्तुति गर। प्रिय, जब हामी साँचो आराधना गर्छौँ, साँचो आराधनामा शान्ति छ, आनन्द छ, शक्ति छ, सामर्थ्य छ। Praise the Lord. समय कम्ती भएको कारणले हामीलाई थाहा छ यरीहोको घटना। जब इजरायलीहरू यरीहोमा आए, गरेको केही पनि होइन। यरीहोको सहर केवल परमेश्वरको आराधनामा, परमेश्वरका जनको आराधनामा चकनाचुर भएको कुरालाई हामी देख्न सक्दछौँ। तपाईँ र मेरो स्तुति प्रशंसामा परमेश्वरको शक्ति र आनन्द छ। Praise the Lord. तपाईँको जीवनमा आनन्द छैन भने एउटै काम गर्नुहोस्, कोठाभित्र जानुहोस्, ढोका बन्द गर्नुहोस्, हात उठाउनुहोस्, परमेश्वरको साँचो आराधना गर्नुहोस्। परमेश्वरको शान्ति त्यहीँ नै छ, परमेश्वरको शक्ति त्यहीँ नै छ। जब हामी आराधना गर्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो काम गर्छ। उहाँको शान्ति तपाईँले मैले अनुभव गर्छु। र अन्तिम खण्ड, एउटा खण्ड मैले छोडिदिएको छु समय कम्ती भएको कारणले। यशायाह 6 अध्यायको 8 पद कसैले पढिदिनु होला। 6 अध्यायको 8 पद कसैले पढिदिनुहोस्। यशायाह 6 अध्यायको 8 पद।
तब मैले परमप्रभुको यो वचन सुने,
यो वचन मैले सुने, म कसलाई पठाउँ,
म कसलाई पठाऊँ र हाम्रा निम्ति को जाने?
हाम्रो निम्ति को जाने?
अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्।
अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। मैले यहाँ ल्याउन खोजेको कुरा के भन्दाखेरि परमेश्वरको सेवा गर्नु नै सबैभन्दा ठुलो आनन्द हो। Praise God, hallelujah. खै आएन। परमेश्वरको सेवा गर्नु नै सबैभन्दा ठुलो आनन्द हो, शक्ति हो, सामर्थ्य हो, र योभन्दा ठुलो कुरा संसारमा अरू केही पनि छैन। Praise God, hallelujah. यहाँको प्रसङ्ग हामीलाई थाहा छ, परमेश्वरले के खोज्नु हुँदैछ? परमप्रभुको निम्ति सेवामा जानको निम्ति मानिसहरू खोज्नु हुँदैछ। Praise the Lord. उहाँले आवाज दिन्छ कि हाम्रो निम्ति को जाने? सबै चुपचाप छन्। तर यशायाह अगमवक्ताले के भन्दैछन्? ज्यू हजुर, म यहाँ तयार छु, मलाई पठाउनुहोस्। मलाई सामुएल अगमवक्ताको साह्रै मनपर्छ। मलाई थाहा छ उनी बाल्यकालमै परमेश्वरको सेवामा समर्पित भएको व्यक्ति हो। परमेश्वरको आवाज आयो, परमेश्वरको बोलावट भयो। तीनचोटि उसले कुरा बुझेन, एलीले बुझ्यो। एलीले बुझिसकेपछि उनले भन्छन् कि अब त्यो आवाज आयो भने तिमीले एउटै आवाज उत्तर दिनु, ज्यू प्रभु म यहाँ हाजिर छु। Praise the Lord. के गर्नु अरे? ज्यू प्रभु म यहाँ हाजिर छु, मलाई पठाउनुहोस्। आज हामी साँच्चै नै परमेश्वरका दासहरू हौँ भने, प्रभुका दासीहरू हौँ भने, प्रभुका छोराछोरीहरू हौँ भने परमेश्वरको सेवा गर्नु तपाईँ र मेरो जीवनको सबैभन्दा ठुलो आनन्द हो। हालेलुया। प्रभुको सेवा गरेर तपाईँ कतिजना आनन्दित हुनुहुन्छ? कतिजनाले भनिसक्नुभयो अब त म भइसक्यो, थाकिसकेँ, प्रभुको सेवा गर्न अब आनन्द छैन, भयो मेरो जीवनमा पुग्यो। धेरै व्यक्तिले भनेका छन्। तर परमेश्वरको सेवा गर्नु नै सबैभन्दा उत्तम कुरा छ तपाईँ मेरो जीवनमा। हालेलुया। हामी एकछिन आँखा बन्द गरौँ र जसरी हामीले यी कुराहरू हामी प्रभुको वचनबाट हामीले सुनेका छौँ, र अन्तको कुरालाई म दोहोऱ्याउन चाहन्छु। यशैया अगमवक्ताले भने जस्तै त्यहाँ हामी देख्न सक्दछौँ परमेश्वरले खोजी गर्नुहुँदैछ। तपाईँ म घुँडा टेकौँ, प्रभुको अगाडि सामने हामी आफूलाई अर्पण गरौँ। हामी जसरी प्रभुको छेउमा छौँ, प्रभुको उपस्थितिमा छौँ, हामी देख्न सक्छौँ परमेश्वरको आवाज आइरहेको छ कि म मेरो निम्ति, हाम्रो निम्ति को जाने, हामी कसलाई पठाउँ भनेर स्वर्गमा हामी त्यो ठुलो गुन्जमान हामी देख्न सक्दछौँ। त्यसको बीचमा हामी देख्न सक्दछौँ परमेश्वरको आवाज सुनेर यशैया अगमवक्ताले आफूलाई पूर्ण प्रकारले समर्पित गर्यो भने कि प्रभु ज्यू प्रभु म यहाँ तयार छु। Praise the Lord. म परम प्रभुको सेवा गर्नका लागि म आफूलाई अर्पण छु। Praise the Lord. Hallelujah. समर्पण गर्दछु प्रभु, मलाई तपाईँले लिनुहोस्। म एक दुईवटा कुरा गरेर अन्त गर्न चाहन्छु। हामी कतिचोटि सेवा गरेर थाकेका होलाौँ, निराशित भएको होलाौँ। यो आज यो पहिलो सेक्सनमा म एक छोटो समय तपाईँले म आफूलाई परमेश्वरको वचनलाई सुनेर म एकचोटि पूर्ण समर्पित गर्न, रिडेडिकेट गर्न चाहन्छु मेरो जीवनलाई। मेरा सबै विगतका कुराहरू बिर्सेर म पूर्ण प्रकारले एकचोटि परमप्रभुको अगाडि म आफूलाई समर्पण गर्छु भने कोही हुनुहुन्छ भने उठ्न सक्नुहुन्छ। तपाईँको लागि म प्रार्थना गर्न चाहन्छु। Praise God, hallelujah. तपाईँको जीवनमा थुप्रै कुराहरू आए, अप्ठ्यारो आए, तपाईँ निराश हुनुभएको छ, तपाईँले सोच्नुभयो अब प्रभुको सेवा गर्न ममा आनन्द छैन भनेर सोच्नु भएको छ भने प्रभुले तपाईँलाई फेरि मौका दिनुहुँदैछ एकचोटि फेरि पूर्ण आफूलाई समर्पण गर्नका लागि। कोही हुनुहुन्छ म मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। Praise God, hallelujah. गाह्रो मान्नु पर्दैन, दाहिने देब्रे हेर्नु पर्दैन। यदि तपाईँ परमेश्वरको अगाडि हुनुहुन्छ भने साँचो हृदयले तपाईँ आफ्नो भन्नुहुन्छ, प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँको शक्ति र बल म माथि तपाईँले खनाउनुहोस्। Praise the Lord. यी प्रियहरूको लागि प्रार्थना गर्दछौँ प्रभु, तपाईँले उहाँहरूमाथि तपाईँले प्रभु शक्ति र सामर्थ्य तपाईँले दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। उहाँहरूको जीवनमा तपाईँ नवीन शक्ति तपाईँले प्रदान गर्नुहुन्छ। परम प्रभुको आत्मा उहाँमाथि तपाईँले खनाउनुहुन्छ। तपाईँको सामर्थ्यले, तपाईँको बाहुलीले छुनुहुन्छ। प्रियहरूको जीवनमा तपाईँको नवीन शक्ति तपाईँले खनाउनुहुन्छ। तपाईँको अनुग्रह उहाँहरूमाथि प्रशस्त गरिदिनुहुन्छ। पवित्र आत्मा तपाईँको बास उहाँहरूमाथि रहनेछ प्रभु। तपाईँको शक्ति उहाँहरूमाथि रहनेछ। तपाईँ परमप्रभुको हात बलियो प्रकारले उहाँलाई समाउनुहुन्छ। उहाँलाई तपाईँको हातमा अर्पण गर्दछौँ। सहायता गर्नुहोस् ख्रीष्ट येशूको नाउँमा, आमेन। अरू बस्न सक्नुहुन्छ।